एकजना कर्ताले उठेर पुष्पाञ्जली लिनुहोला। गणेशं विघ्नहर्तारं भारती प्रकाशितां गुरु विद्यां दातारं दण्डवत् प्रणमामि हम। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतय जगविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शुक्लां ब्रह्मविचार सार परमा महादेव जगद्व्यापिनी वीणा पुस्तकधारिणी भवनां जाभ्यन्तकारभां हस्ते स्वातिकमालिकां विदधतीं पद्मासने संस्कृतां वन्दे तां परमेश्वरीं भगवतीं मुक्तिप्रदां शारदां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यानं पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायण राधाकृष्णाभ्यां नमो नमः। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री नारायण वासुदेव। वासुदेव भगवानको, पशुपतिनाथ भगवानको, अठारै महापुराणको, आयोजक लोचन भजन परिवारको, सबै दाताहरूको, सबै कर्ताहरूको, सबै श्रोताहरूको, भक्तका कुलपितृहरूको, पशुपतिनाथ भगवानको, प्रियकाली आमाको, सबैका माता पिताहरूको जय जय श्री राम। हर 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 महादेव। जय हो। अब बसौँ ए आमाहरू, अब बसौँ त, बस्नु भयो सबै हेर्नु ल त। अब चाहिँ हल्ला गरियो भने पाप लाग्छ है। आज त मैले सोध्ने भनेको छ है, सोधौँ कि नसोधौँ? म एउटै मात्र प्रश्न गर्छु है, जसले चाँडै उठेर उत्तर दिन्छ त्यसलाई सिँदै नरिवल दिने है। सबैले ताली बजाउने, उनले सिँदै नरिवल पाउँछन् जसले पहिले उठेर उत्तर दिन्छ। राजा हिमालय राजकी महारानीको नाम मेनुका हो भने सुमेरु पर्वतकी महारानीको नाम के हो? सबैले लक्कले भन्ने आयो। राजा हिमालयकी महारानीको नाम मेनुका हो भने सुमेरु पर्वतकी महारानीको नाम के हो? हिमालयकी पत्नीको नाम पो मेनुका त, सुमेरुकी पत्नीको नाम के हो भने सुमेरु र हिमालय दाजुभाइ हुने, अनि हिमालय राजकी पत्नी र अनि सुमेरुकी पत्नी पनि दिदीबहिनी हो नि है। मैले अस्ति पहिला दिन भनेको थिएँ। आयो एउटा नरिवल नारायण राधे राधे। पितृदेवताकी दुईटी छोरी थिए, जेठीको नाम दिव्या, कान्छीको नाम मेनुका। होइन, दिव्या, दिव्या र मेनुका दिदीबहिनी हुन्। दिव्या सुमेरु पर्वतलाई दिनुभएको र मेनुका हिमालय राजलाई। अस्ति मैले भनेको थिएँ नारायण, यो छ नौलो कथा।
राधा कृष्ण भगवानको नलियो बाँकी रह्यो। आनन्द गर्द भगवानको। अस्ति हाम्रा स्वामी केशवानन्दले के भन्नुभएको थियो भने 18 पुराण सुनिसकेका सबैजना स्वयं व्यास बन्नुहुन्छ भने होइन। अब फेरि फेरि पुराण आउँदा पनि कहीँ कहीँ कसैले सोधे भने तपाईँहरूले भन्न सक्नु भएन भने मेरो पनि इज्जत जान्छ है, त्यति लाग्छ होइन। फलानु रमेश पण्डितले त 18 पुराण सुनाएको भन्थे, खोइ त भन्यो भने बर्बाद भएन। त्यसो भएर आदरणीय भक्तजनहरू, मेरो इज्जत राख्नका लागि पनि कोही कोही हल्ला नगरिकन सुनिदिनुहोस्। आज बिहान मलाई गर्व लागेको छ। आज बिहान रमणानन्द स्वामी आउँदाखेरि सबै शान्त भएर सुनेपछि मलाई के गर्व लाग्यो भने साँच्चै मेरा भक्तहरू ज्ञानी भएछ नारायण। तर अहिले चाहिँ कोही कोही खासा खुसुर बोल्छन् भने ती चाहिँ पछि आँखा परेर गयो है। त्यसो भएर सबै शान्त रहिदिनुहोस्। हामीले हिजो 64 ज्योतिर्लिङ्ग घुम्दै थियौँ होइन। 64 ज्योतिर्लिङ्गको यात्राक्रम अन्तर्गत हामीले हिजो साँझ कथा वाचनका विश्राम गरेका हो। हामीले भगवान शङ्कर भोले बाबाका भक्त भएका विरूपाक्ष र ने नाम गरेका मुनि होइन। नेपाल किन भएको रहेछ? ने मुनिले तपस्या गरेको हुनाले यो ठाउँको नामै नेपाल बनेर रहेछ। ने नाम गरेका मुनिले तपस्या गरेको ठाउँको नाम के हो? वज्रजोगिनी साँखु, साँखुमाई भन्छौँ नि हामी। साँखुमाईको मन्दिरमा आएर ने नाम गरेका मुनिले वज्रजोगिनीको सानिध्यमा योगिनी भगवतीको उपासना गरेर बस्नु भएको थियो र योगिनी भगवती माता त्यहीँ प्रकट भएर भन्नुभयो, हे ने मुनि, तपाईँले तपस्या गरेको हुनाले म खुसी भएँ। अनन्तकालसम्म तपाईँको नामबाट यो भूमिको नाम रहनेछ। संसार पृथ्वी रहेसम्म नेपाल कहिल्यै खारेज हुँदैन भनेर भगवती वज्रजोगिनीले वरदान दिए हुनाले नेपालमा कुनै यहुदी र पाश्चात्यले पनि कहिले आँखा लाउन सकेन भने अहिले किन चिन्ता लिनु पर्यो र नारायण हरि। हेर्नु, यस कारण कि नेपाल धन्य छ। हामी गजक्क परौँ, हामी नेपालीहरू होइन। किनभने नेपाल भन्ने देश नै भगवानले बनाएको, के का लागि? मुक्तिका लागि। नेपाल भन्ने देशमा जन्मेका व्यक्तिले जन्म मृत्युमा जान पर्दैन। अब जन्म मृत्युको यात्रा छैन। हेर्नुहोस् त, 84 लाख जुनीमा हरदम उभिन्दा दुःख भोग्दै कुम्बिपाकहरूका 84 लाख दुःख। यही बेला मनुष्य भइकन हरे जन्मिरहेछौँ हरे, मनुष्य भइकन पुरुषार्थ नगरे पर्नेछ धोका भरे। गुणरत्नमालामा कविले लेखेका छन् नि, 84 लाख जुनीमा कहिले पशु भयो, कहिले पक्षी भयो, कहिले किरा फट्याङ्ग्रा भयो, कहिले भूमिमा अनेकौँ प्रकारका विदेशतिर जन्मियो। यी हजारौँ ठकर दुःख पाएको देखेर भगवान परब्रह्म परमात्माले यो जीवरूपी जो हाम्रो तत्त्व छ नि, यो जीवात्मालाई दया गरेर मानवीय बनाएर यो भवसागरको पवित्र पुण्यभूमि नेपालमा जन्म दिए। नेपालको पनि पाशुपत क्षेत्रमा जन्मेका हामी कति भाग्यमानी आदरणीय भक्तजनहरू। कतिपय नेपालका पश्चिममा जन्मेकाले अहिलेसम्म पशुपतिनाथको दर्शन गर्न पाउनु भएको छैन। म यात्रा गर्न जाने बेला हुम्ला, जुम्ला, मनाङ, मुस्ताङमा गएर सोध्थेँ क्या, तपाईँहरूले पशुपतिनाथ देख्नु भएको छ भन्दा कतिले देखा छैन भन्नुहुन्थ्यो। हेर्नुहोस् त, पशुपतिनाथ देख्नै नपाउने पनि नेपालमा जन्मिनु भएको छ भने, तर नेपालमा आएर पशुपतिको दर्शनै नगरे पनि ती धन्य किन हुन् भनिरहेको भने आखिर नेपाल भूमिमा त जन्मिए होइन र, हिमालयको देशमा त जन्मिए। हिमालयको दिव्य मनोहर लीलाका कथा त हिजो सुनिहाल्नुभयो। हिमालयलाई भगवान भोले बाबाले के भन्नुभएको छ भने, महाराज हिमालय तपाईँ भनेको सोपान हो भन्नुभएको छ क्या। सोपान भनेको उक्लिने भर्याङ, संस्कृतमा सोपान भनेको नेपालीमा भर्याङ भने। उक्लेपछि कहाँ पुग्छ? माथिल्लो तलामा है। अब हामी कहाँ यो देशमा जन्मेर हिमालयको दर्शन गरेपछि हामीले के पायौँ? हामी उक्ल्यौँ। अब हाम्रो जन्म मृत्यु छैन, समग्र जीवनको दुःख सुख दुःखका यात्राहरू छुटकारा भएर परमानन्द स्वरूप भगवानको सान्निध्यता प्राप्ति हुनु नै हिमालयको दर्शन हो।
धन्य धन्य पशुपतिनाथ, धन्य धन्य हिमाल भूमि, धन्य धन्य नेपाल, धन्य नेपालका जनहरू। हेर्नु, आज तपाईँले निर्माण गरेका मुनिले तपस्या गरेका ठाउँमा विरूपाक्ष नाम गरिएका सन्त आएका। पहिला त ती सन्त थिएनन्, पहिला त कुष्ठरोगले युक्त भएका अति क्रोधी लोभी पापी ब्राह्मण थिए। पछि कुशेश्वर भगवानको दर्शन गरेको पुण्यका प्रतापले ती रोगबाट मुक्त भए। हेर्नुहोस्, अहिले पनि सुनकोशी स्नान गर्यो भने चर्म रोगबाट मुक्ति पाइन्छ। चर्म रोग भनेको छालाको रोग क्या, छालामा अनेकौँ प्रकारका खटिराहरू आयो भने सुनकोशीको पानी, भोटेकोशीको पानी, तामाकोशीको पानी, इन्द्रावतीको पानीले स्नान गर्यो भने रोग मुक्त होइन्छ। किन थाहा छ? त्यसले जडीबुटी पखालेर आएको हुन्छ। संसारमा यति दिव्य भूमि छ नि, पानी तब यी गङ्गाहरू यति पवित्र छन्, त्यसमध्येको सुनकोशीमा विरूपाक्षले स्नान गरेपछि आज भगवानका कृपाबाट विरूपाक्ष रोग मुक्त भएर पहिले कसको दर्शन गरे? कुशेश्वरको, होइन? अनि कुशेश्वरको दर्शन गरेर भीमेश्वरको दर्शन गर्न दोलखा पुग्नुभयो। दोलखामा भीमेश्वरको दर्शन गरेर लिपु र सुनकोशीको किनारमा रहेको काठेश्वर भगवानको दर्शन गर्नुभयो। त्यहाँ दर्शन सकेर कश्यपेश्वर दर्शन गर्न तब कुन्ताबेसी पुग्नुभयो। कुन्ताबेसीमा गएर कश्यपको दर्शन गर्नुभयो, एक रात त्यहीँ बस्नुभयो। भोलिपल्ट बिहान त्यहाँबाट उत्तराखण्डको बाटो जानुभयो। जाँदा जाँदै अहिले भएको जर्के खोला भन्छ क्या, त्यसको नाम चाहिँ के हो? कान्तिमती। कान्तिमती गङ्गा र इन्द्रावतीको सङ्गममा रहेको स्फटिकेश्वरको दर्शन गर्नुभयो। स्फटिकको दर्शन गरेपछि फेरि बनेपाको उग्र चण्डेश्वर महादेवको दर्शन गर्नुभयो। चण्डेश्वरको दर्शन गरेपछि धनेश्वरको दर्शन गर्नुभयो। धनेश्वरको दर्शन गरेपछि साँझ परे हुनाले त्यतै बस्नुभयो। हामीले हिजो कथा त्यहीँ बिचमा गरेका थियो, होइन? साँझ पर्यो, अर्को ज्योतिर्लिङ्ग दर्शन गर्न भ्याइएन। अनि त्यहाँबाट हामी स्नान गऱ्यौँ। अब हामी अहिले बिहान यहाँबाट सुरुवात गर्दैछौँ। कहाँबाट? अब विकटेश्वरबाट। विकटेश्वर भन्ने कहाँ पर्छ भने साँगा भन्ज्याङबाट अलिकति अगाडि, साँगा भन्ज्याङबाट अलिकति बनेपापट्टि जाने बाटोमा देब्रेपट्टि एउटा नदी छ सानो, त्यसको नाम हो पुष्पवती। पुष्पवती नदीको किनारमा रहेको शिवलिङ्गको नाम हो विकटेश्वर। कहिलेकाहीँ यसो बनेपातिर गएको बेलामा साँगा पार गरेपछि अलिकति अगाडिपट्टि एउटा खरे आउँछ। अब त्यो खरे त अहिले त खरे नै भयो, तर पहिलाको नाम चाहिँ के रहेछ? पुष्पवती गङ्गा। पहिले पहिले त सबै गङ्गा पवित्र थिए नि त, जहाँको जल निकालेर आचमन गरे पनि हुन्थ्यो। त विकटेश्वर नाम गरिएको ज्योतिर्लिङ्गको दर्शन गर्न आउनुभयो। विकटेश्वर भनेको त्यहाँ पर्छ। नेमुनिलाई विरूपाक्षले सोध्नुभयो नि, नेमु नेमुनि शार्दूल सर्ववार्ता विशारद एतलिङ्गस्य माहात्म्यं श्रोतुमिच्छामि अहं ध्रुवं कथं समुद्गतः चास्म लिङ्ग केन प्रवेशितं को मुक्त भूत पुरा तात्र विकटेश्वर इदं भवेत्। अरे नि प्रभु, यदि दया हुन्छ भने यो विकटेश्वरको दर्शन गरेर के पाइन्छ सोध्नुभयो भने विकटेश्वर त आइयो। कुनै पनि तीर्थमा गएपछि त्यसको महत्त्व बुझ्नुपर्छ क्या। हेर्नुहोस्, हामीले चाहिँ तीर्थ चाहिँ हेऱ्यौँ धेरै, हेर्नुहोस् है, सारा तीर्थ डुलियो, तर साक्षात्कार नभइकन तीर्थयात्रा गऱ्यो भने पुण्य चाहिँ पाइन्छ, तर भने जति पाइँदैन। कस्तो हुन्छ अरे भने नि, 10वटा नम्बर थिचेपछि फोन चाहिँ जान्छ, तर ठाउँमा पुग्दैन क्या, होइन? ठाउँमा पुग्नुलाई व्यक्तिको नम्बर पनि त चाहियो, चाहिएन। 10वटा थिचे त हो नि भनेर 1देखि 10सम्म थिचे नम्बर त गयो, तर ठाउँमा पुग्यो। तीर्थको नाम महत्त्व बुझेर स्नान गर्यो भने धेरै पुण्य पाइन्छ, होइन? हरेक तीर्थमा तब जाने बेलामा त्यो तीर्थको कति महत्त्व छ, यहाँ स्नान गरेर कति पुण्य पाइन्छ, यहाँ आएर पहिला कसले पुण्य कमाएछन्, यो विषयमा जान्नुपर्छ। नेमुनिलाई विरूपाक्षले सोध्नुभयो, तब नेमुनिले भन्नुहुन्छ, आस्म्लेच्छ पुरा कचित विकटो नाम विश्रुत। अरे नि प्राचीन कालमा एकजना विकट नाम गरिएको म्लेच्छ जाति थियो। म्लेच्छ भनेर थाहा छ नि, होइन? म्लेच्छ भनेको त्यो व्यक्ति हो जसले हिंसा गरेर निर्वाह गर्छ। यो पशुपतिभन्दा बाहिर भन्न मिल्दैन, खाइन्छ।
त्यो पशुपतिभित्र सुमारी भवनभित्र सुटुक्क लुकेर भने सबैले सुन्छन् भनेर माइक बाहिर नराखेको। यहाँ त्यस्ता कथा आउँछ अनि उनले सुन्यो भने बाटो यही छ, हिँड्नुपर्छ। राधे राधे। हिंसा गरेर निर्वाह गर्ने व्यक्ति क्या, काट मार गर्ने, अर्काको सम्पत्ति लुट्ने, चोर्ने, ठग्ने, अर्काको चित्त दुखाएर खाने व्यक्ति सबै हिंसक भन्छ। शरीर मात्र काटेर हिंसा हुँदैन, चित्त दुखाउनु पनि हिंसा हो। कसैको हाम्रो कारणबाट मन रोयो भने त्यसलाई पनि हिंसा भनिन्छ। त्यो व्यक्तिको नाम के थियो? विकट। विकट नाम गरिएको एउटा म्लेच्छ जाति थियो। सकदाचित विने विप्रम मृगायै गतो वन मृग। एक दिन त्यो वैकट नाम गरिएको म्लेच्छ मृग मार्न शिकार खोज्न भनेर निस्केछ। शिकार खोज्दै खोज्दै कहाँबाट निस्क्यो होला? त्यही अहिलेको सागा भन्ज्याङतिर निस्क्यो कि उता बनेपातिर आयो होला? अब पहिला पहिला त ठाउँ ठाउँमा दुई चार घर दुई चार घर मात्रै हुन्थे है। अहिले जस्तो जताततै बजार थिएन, सहर थिएन। हाम्रा बाजेका एक घर त हो नि होइन नारायण, हाम्रा बाजेका एक घर हुन्। अहिले पनातीका पालामा 50 घर भए, तब पहिला एक घर त त्यही एक घर थियो त्यहाँ होइन। त एक दुई घर मात्रै ठाउँ ठाउँमा हुन्थ्यो। तीमध्येको त्यो विकट नाम गरिएको म्लेच्छ जाति, उसको केही पेसा थिएन, खाना अन्न थिएन, जीवन निर्वाह गर्थ्यो हिंसा गरेर। आज पनि उसले घरबाट केही शिकार खोज्नु पर्यो भनेर हातमा धनुबाण लिएर तल शिकार खोज्दै खोज्दै गयो। विलङ्ग कदा रात शैलं मृगाय श्रमं पीडित। अरे पहाड कञ्जरा नाङ्दै नाङ्दै शिकार खोज्दै खोज्दै जाँदा अहिले भएको विकर्णेश्वर मन्दिरको सान्निध्य पुष्पवती गङ्गाका तटमा पुगेछ। भोक लाग्यो, हिजोदेखि केही खान पाएको छैन, शिकार पाइएन। अनि ऊ भोक प्यासले युक्त भएर पुष्पवती गङ्गाका तटमा गएर थपक्क अजुलीले उठाएर पानी पिएछ। तीन अजुली पानी खाने पिउने बित्तिकै उसलाई स्मृति आएछ। के विचार आएछ भने ओहो, म कति पापी रहेछु। हेर, भगवानले यति राम्रो नरजन्म दिएपछि पनि यस्ता राम्रो शरीर पाएर मैले हिंसा मेरो जीवन बर्बाद गरेछु। हेर, यति राम्रो अङ्ग छ नि छैन, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, कानै बने कथा सुन्न भनी कुण्डलमा के छ, हातै बने पूजा गर्न भनी बालाघिरी के फल, यो देह उपकार गर्न बनियो श्रृङ्गारमा के छ। गुणरत्नमालामा कविले हाम्रा लागि लेखिदिएका छ। हेर्नु, जिब्रो त किन बन्यो थाहा छ? पढ्ने र मन्त्र जप्ने। जुन जिब्राले पढ्दैन र मन्त्र जप्दैन भने नि त्यो जिब्रो र खस्रे भ्याएको त उस्तै हो भनेको छ। भैँसीको जिब्रो जस्तै होइन नारायण। भागवत महापुराणमा त के लेखिया छ भने जुन जिब्रो भइकन भगवानको नाम जप्दैन, कीर्तन गर्दैन, भजन गर्दैन, भगवानको चिन्तन गर्दैन, उसको नाम जप्दैन भने त्यो जिब्रो खस्रे भ्याएको जस्तै। अब खस्रे भ्याएको त के काम, त के काम लाग्छ? हामीलाई त के काम लाग्दैन होला, भगवानलाई काम लागेर बनाएका होला, तर हामीलाई केही नकामको भ्याएको जस्तो हो। यस्तै अरे क्या, जिब्रो भएर पनि भगवानको मन्त्र जप्दैन भने। हेर्नुहोस् है, एकचोटि कलशका जिब्रो रहेछ, कलशका खसे भ्याएको रहेछ, हेरौँ न है। आनन्द केन्द्र भगवानको हरिराम भजम हरिलाई, भजम हरिलाई, यो जिन्दगी भरिलाई भजम हरिलाई। जय हो। यो जिन्दगी भरिलाई भजम हरिलाई, भजम हरिलाई, ताली जय हो।
कीर्तन गर्न भनेर बन्या जिब्रो हो, यसलाई बेकाममा मिठोमा मात्रै डुलाउनु हुँदैन। हेर्नुहोस्, मिठो पाएपछि त त्यो झिङ्गो पनि मरिमेट्छ नि, होइन र? के त त्यसले विजय पाउँछ? मिठो देखेर लोभिएको झिङ्गो के हुन्छ? डुबिएर मर्छ। त्यसो भएर मिठोको लागि जिब्रोलाई नियन्त्रण गर्ने होइन, भगवानको नाम सङ्कीर्तनलाई जिब्रो प्रयोग गर्ने। भगवानले दिनुभएको यति उत्तम शरीर होइन, कल्पना गरौँ न एकचोटि, सम्झौँ त। हेर्नुहोस् कति भाग्यमानी होला हामी। जन्मान्तरको पुण्य नभएको भए मानव भएर जन्मिन पाइन्थ्यो, अनि मानवमा पनि पशुपति क्षेत्रमा नजन्मिया भए अनि आज पाशुपत क्षेत्रमा बसेर यस्तो दिव्य पुराण सुन्न पाइन्थ्यो। नारायण, कल्पना गरौँ एकचोटि, सम्झौँ, सबैभन्दा भाग्यमानी को हो? हामी हो। हेर्नुहोस्, दिनभरि भगवानका कथा सुन्न पनि पाइएछ है, पशुपतिनाथका छेउमा बसेर हलुवाई खान पनि पाइएछ। नारायण, यस्तो पाइन्छ सधैँ? अरू जन्म भएको भए पाइन्थ्यो। त विकटले के विचार गरेछन् भने नि, आनन्द गरेर भगवानको त्यो विकट नाम गरेको म्लेच्छले पुष्पवती गङ्गाको पानी पिएपछि यही कल्पना गरेछन्, म पनि त भाग्यमानी हुँ नि, यति उत्तम देह लिएर जन्मिएँ, तर पनि मैले हिंसा गरेर जीवन निर्वाह गरेछु, काटमार गरेछु, जन्तु मारेछु, अब म कहिल्यै पनि मार्दिनँ। ल हेर्नुहोस् त, पुष्पवती गङ्गाको पानी पिउने बित्तिकै यति राम्रो ज्ञान आयो। राधे राधे। ल को को बोलियो बोलाउँ त एकचोटि म चुप लाग्छु। ए आमाहरू, कपाललाई गफ गर्न मन लागेको छ, तपाईँ यहाँ आउनुहोस्, यहाँ शासनमा राख्छु। अब पशुपतिनाथमा नबसेका भयो होइन भने कोही नबोल्नुहोस्। एउटा गाउँमा क्या सोमबारे औँसी नुहाउने, सोमबारे औँसीका दिन नुहाउँदा रहेछन् नबोलिकन के, पहिले पहिले औँसीका दिन नबोली नुहाउने चलन थियो है। सोमबारे औँसीका दिन नबोलिकन नुहाउनुपर्छ भनेर बाउ चाहिँ, आमा चाहिँ र छोरो चाहिँ तिनजना घरबाट निस्केछन् पशुपति बागमती नुहाउन भनेर जान लागेका। जाँदा जाँदै बिचबाट चिप्लेर आमा चाहिँ लडिछन्। नारायण लड्ने बेला आइया भनिछन्, नबोली नुहाउन गएको बोलियो आइया भन्छ। अनि छोरो चाहिँले के भनेछ, बा बा आमा त बोली, ऊ चाहिँ नबोले। अनि बाबु चाहिँले के भनेछ, म चाहिँ बाँकी रहिस्, कुरो खत्तम। हाम्रो यहाँ त्यस्तै छ क्या, ए नबोलाउन भन्दा आफू बोल्दा हल्ला भएको मात्रै छ। नारायण हेर्नुहोस्, हामीले महत्त्वपूर्ण कथा भन्दैछौँ नि। हेर्नु, मानव जीवन त्यसका लागि पाएको भगवान प्राप्तिको लागि भने मैले हिंसा गरेर खाएर निर्वाह गरेछु, अब म हिंसा गर्दिनँ भन्ने ज्ञान आयो। केले गर्दा? पुष्पवती गङ्गाको जल पिउनाले। पुष्पवती नामेको गङ्गाको पानी पिउने बित्तिकै त्यति राम्रो मती आयो। अनि मैले विचार गरेँ, अब फर्केर घर जाउँ भने घरका जानले किन नल्याएको भन्ला नि, समस्या छ होइन। सिकार खोज्न गएको बाबु के लिएर आउला भनेर पर्खेर बस्या होला, मैले नलिकन जाँदा घर के के पो गर्ने थाहा छैन, बरु यतै बसौँ। विकटेश्वर अहिले भएको ठाउँमै ती विकट नाम गरेको म्लेच्छ जाति त्यही गङ्गाका तटमा बसेर भगवान शिवजीको आराधना गर्न लागे। हरे राम नमः शिवाय नमः शिवाय।
शिवाय।
मेरा भगवान तपाईँको कृपा भयो, दर्शन भए, जीवन धन्य धन्य भयो। म म्लेच्छ जाति, मेरो जात पनि ठुलो होइन, कर्म त के ठुलो भन्न पर्यो, अतिसम्म हिंसा गर्थे, तर पनि मैले प्रभुको ध्यान गरेका हुनाले आज दर्शन दिनुभयो मेरो भगवान, जय हो भनेर यसरी विकट नामेका म्लेच्छले भगवानको स्तुति गरेपछि भगवान कैलाशपति भोले बाबाले प्रत्यक्ष दर्शन दिनुभयो। अनि भगवानले गएर अङ्कमाल गर्नु हृदयबाट टाँस्नुभयो। अनि के भन्नुहुन्छ भोले बाबा? हे बाबु, तिमी धन्य धन्य छौ। शृणु भक्त वरम दासे तपस्विनी हिते धुना तुष्टोहं तव सात्तेज निर्विकारेण चेतसा। अरे नि बाबु, तिम्रा भक्ति देखेर मेरो मन पग्लियो, म दर्शन दिन आएँ, कता कता भयो, भन तिमीलाई के चाहिन्छ भन। मेरो भगवान मलाई केही पनि चाहिँदैन। कारण नि जबसम्म भगवानको भेट हुँदैन तबसम्म लोभ लाग्छ, लालच लाग्छ। हेर्नुहोस्, यति भयो हुन्थ्यो, त्यति भयो हुन्थ्यो, कुदा लाग्ने हो। जुन दिन भगवानको दर्शन पायो सारा दुनियाँमा लोभ मुक्त हुन्छ। नारायण हरि, त्यो लोभ किन लाग्यो भने भगवानको दर्शन नपाएर। भन्नुहोस् त, उसले भगवान भेट्न नपाएर उसलाई के लाग्छ भने यति भए सुख पाइन्थ्यो कि भन् ठान्छ क्या। तर जुन दिन भगवान भेट्यो तब त्योभन्दा सुख त केही पनि छैन। छ त? कल्पना गर्नुहोस् त, कहीँ कसैले सुख पाएको छ भौतिक जगतमा? जति कमायो धनधान्य सम्पत्ति तुरुन्त तृष्णा लहरी उति उति, होइन? जति कमाए पनि तृष्णा बढिहाल्छ। जस्ता पहिला काठमाडौँमा दुवाना घडेरी लिएर एउटा छाप्रो बनाउन पाए त धनी हुँदो जस्तो लाग्थ्यो होइन सबै। अहिले तला छाप्यो, घुँडा दुख्या पत्तै छैन, अझै गजक्क परिरहेछ, पुगिएको छ। नारायण हरि, पाउनु के छ त? केही छैन। नारायण, यति भए यति होला, यति भयो यति होला भन्दा भन्दै बाउ गए, बाजे गए, बुढा बाजे पनि गए, हामी पनि त्यही बाटो जान ठिक परेका छौँ। नारायण, अलिअलि गर्दै दाँत हलिसके, कपाल तब फुलिसके, गाला चाउरी परिसके, घुँडा दुख्न थालिसके। मेरा बा हिजोको त्यति राम्रो टलक्क टल्केको दाँत अब नहाँस भए पनि हुन्छ, हाँसे दाँत देखिन्छ। नारायण, तर पनि यो लोभ र लालच हरेपटक्कै छोड्दो रहेछ मेरा भगवान। तर आज हजुरको दर्शन पाएपछि मलाई केही पनि लोभ छैन अरे क्या। विकटले भन्यो, ल हेर्नुहोस्, भगवान्को दर्शन पाएपछि म केही लोभै छैन, केही चाहिँदैन। यदि दया हुन्छ भने भगवान्का चरणमा बस्न पाएँ, हजुरले सधैँभरि सानिध्यमा रहन पाएँ भने मलाई केही पनि चाहिँदैन। भगवान्का सानिध्य पाएपछि के चाहिन्छ है? अरू केही चाहिँदैन भनेपछि बाबु त्यसो होइन, केही त माग भगवान्। यदि दया गर्नुहुन्छ भने मैले थापना गरेको शिवलिङ्गलाई मेरै नाम राखिदिनुहोस्, बस यति भएपछि। नारायण, भगवान् शङ्करलाई पूजा गर्न भए ती विकट नाम गरिएका म्लेच्छले बालुवाको थुप्रो बनाएका थिए के, त्यो बालुवाका थुप्रोबाट भगवान् ज्योतिर्लिङ्गका रूपले प्रकट हुनुभयो। नाम भयो विकटेश्वर। विकटेश्वर महादेवको। हिजोको म्लेच्छले सेवा गरे बापत भगवान्कोले नाम राखिदिनु भएको विकटेश्वर भन्ने कहाँ छ? साँगा भन्ज्याङले के गर्नु? स्नात्वा सुतीर्थ प्रवरे पवित्रे तत् किल्बिष नश्यन्ति तीर्थ साध्यम इन्द्रेश्वर पूजय भक्तिभिस्त्वं निष्पापति हो भवये विश्वरूप अधिक। के भन्नुभयो हेर्नुहोस्, अस्त्वां सुतीर्थम स्नात्वा सुतीर्थम, जसले पुष्पवती नाम गरेको गङ्गाको तटमा गएर स्नान गरेर विकटेश्वर भगवानको दर्शन गरेर सम्भव भए एक रात त्यहीँ बस्यो भने उसले राजसूय यज्ञ गरेको पुण्य पाउँछ, अश्वमेध यज्ञ गरेको पुण्य पाउँछ, काशी गयामा गएर एक वर्ष बस्दा जति पुण्य पाउँछ त्यति पुण्य त विकटेश्वरमा गएर एक रात बस्दा पाइन्छ। त्यसो भएर आदरणीय भक्तजन, अब 18 पुराण सकिएको समय मिले फुर्सद मिल्यो भने एक एक रात गएर सबै ठाउँ राधे राधे भजन भन्न आइहाल्छ होइन, भजन कीर्तन गर्न आइहाल्छ, भजन कीर्तन गरेर पैसा दिनु परेन। नारायण, ऊ हाम्रा सिद्धिबहादुरले छाती पिटिसक्नु, अब जाने राधे राधे। विकटेश्वरमा गएर एक रात बस्यो भने कति पुण्य हुन्छ अरे? काशी विश्वनाथमा गएर एक वर्ष बसेको पुण्य मिल्छ। नारायण हरिलाई त्यति धेरै पुण्य पाइन्छ भनेर यहाँसम्मका कथा सुनाएपछि अनि भन्नुभयो नेमुनिले, बाबु अब एक रात बस्यो, अब जाउँ त अर्को तीर्थ भनेर विकटेश्वर भगवानको तीर्थ दर्शन गरेपछि नेमुनि र विरूपाक्ष अब फेरि पूर्व दक्षिणपट्टि नै लाग्नुभयो अरे। कहाँ जानुभयो त्यहाँबाट? अहिलेको पनौती नाम गरेको सहरमा सची तीर्थ भन्ने तीर्थ छ। हेर्नुहोस् त, पनौतीको तल्लापट्टि यताबाट रुद्रवती गङ्गा आइरहेछिन्, यताबाट पुण्यवती गङ्गा गइरहेछिन्। त्यसको सङ्गमलाई के भन्छ? सची तीर्थ। रुद्रवती भनेको अहिले रोसी खोला भन्छ नि, रोसी, बस रोसीको संस्कृतको नाम हो रुद्रवती। अनि यताबाट गएकी पुण्यवती तल गएपछि लीलावती भन्छन्। हेर्नुहोस् है, पुण्यवती र रुद्रवतीमा मिलेपछि लीलावती हुन्छ। पुण्यवती गएर रुद्रवतीमा नमिल्दैको नाम चाहिँ बनेपाबाट गएको खोलाको नाम चाहिँ के हो? पुण्यवती। अहिले चाहिँ त गुह्यवती, पहिलाकी चाहिँ पुण्यवती। अहिले त के मती बनाए के मती, बुद्धि बिग्रियो दुनियाँको, के के मती भए के के मती, नत्र पहिलाको नाम चाहिँ के हो? पुण्यवती। पुण्यवती गङ्गा र रुद्रवती गङ्गाको सन्धिमा रहेको दिव्य तीर्थ सची तीर्थ छ। त्यही सची तीर्थमा भगवान शङ्कर भोले बाबाको इन्द्रेश्वर महादेवको मूर्ति छ। नारायण इन्द्रेश्वर महादेवका मन्दिरमा अहिले पनि माघ स्नान गर्नेहरू साखुदेखि हिँडेर जान्छन्। हेर्नुहोस्, साखुदेखि हिँडेर पैदल यात्रा गरेर पनि त्यहाँ गएर इन्द्रेश्वरको दर्शन गर्छन्। किन? इन्द्रेश्वर महादेवको दर्शन गरेपछि ब्रह्महत्याको पापबाट मुक्त भइन्छ, जीव हत्या गरेको पापबाट मुक्ति पाइन्छ। त्यो इन्द्रेश्वर कसै भयो भनी बक्सेला भने के थिएन, गौतम नाम गरेका ऋषि हुनुहुन्थ्यो। गौतम नाम गरेका ऋषि गोमती गङ्गाको तटमा बसेर तपस्या गर्नुहुन्थ्यो। गोमती गङ्गा भनेकी कहाँ पर्छ नि? सिन्धुलीको बजारमा। सिन्धुली थाहा छ नि छैन? सिन्धुली माडीमा गोमती गङ्गा छिन्। यिनी गोमती गङ्गाको तटमा गौतमेश्वर ज्योतिर्लिङ्ग विराजेको हुनुहुन्छ। यिनी गौतम ऋषिले तपस्या गरे हुनाले त्यो नदीको नाम के हो? गोमती गङ्गा। गौतम ऋषिकी पत्नीको नाम थियो अहिल्या। अहिल्या धेरै राम्री थिइन्। अवस्था दुनियाँमा धेरै राम्रो हुनु पनि कहिलेकाहीँ अभिशाप हुन्छ, अति पनि ठिक हुँदैन क्या, ठिक्क। अति राम्री हुनाले सीताले हरिनु पर्यो, अति घमण्ड गर्नाले रावणले मर्नु पर्यो, अति दान गर्नाले बलिले बाँधिनु पर्यो, अति सर्वत्र वर्जयन भनेको छ क्या। अति गर्नु हुँदैन, ठिक्क मात्र गर्यो भने ढुक्क अरे क्या, ठिक्क भए ढुक्क, अति भए खति भन्छ क्या। नारायण हेर्नु, दानै गर्ने भनेर पनि धेरै दान गर्नु हुँदैन, ठिक्क दान गर्नुपर्छ। राजा बलिले म त संसारै दिन्छु भन्नाले बाँधिनु पर्यो। हेर्नुहोस् त, सीता मैया धेरै राम्री हुनाले गर्दा रावणको हातमा हरिनु पर्यो, त्यसकारण ठिक्क गर्नुपर्छ अरे। त गौतम ऋषिकी पत्नी पनि अति राम्री थिइन् अहिल्या। एक दिन राजा इन्द्रले तब पृथ्वीको यात्रा गर्न आउँदा गौतम ऋषिकी पत्नीलाई देखेछन्। त ऋषिकी पत्नी त्यति राम्री देखेपछि राजा इन्द्रले के विचार गरेछन् भने यस्ता जोगी तपस्वीकी पत्नी पनि कति राम्री रहेछन्, म त बुद्धि भ्रष्ट भयो, ठुला बडाको पनि दिन लागेपछि बुद्धि बिग्रिन्छ। त्यसो भएर विचार पुर्याएर कर्म गर्नुपर्छ। जस्ता म त भन्ठानु पर्दैन, दिन लागेपछि हर व्यक्तिको बुद्धि बिग्रिन्छ, बिग्रिएको छैन, इतिहास साक्षी छ। ठुला ठुला सन्त महात्मा पनि कलियुग लागेर गएका छन् कि छैन र? नारायण, दिन भने त्यस्तो हुन्छ। राजा इन्द्रको बुद्धि बिग्रियो, अहिल्यामा आसक्ति भए र अनि इन्द्र राजाले तब आफ्ना स्वार्थ पुरा गर्नका लागि चन्द्रमालाई बोलाए। चन्द्रमालाई बोलाएर भने, हे चन्द्रमा, मलाई गौतम ऋषिकी पत्नी मन पर्यो, मिल्छ भने तिमीलाई ल्याउन पाए हुन्थ्यो। प्रभु, यो चाहिँ अन्याय हुन्छ, ब्राह्मणकी पत्नी भन्दा पनि इन्द्र महाराजले मानेनन्। तब इन्द्रले चन्द्रमालाई भने, हे चन्द्रमा, तिमीले कौवा बनेर जानु र गौतम ऋषि बिहान ब्रह्म मुहुर्तमा मात्रै उठ्छन्। ब्रह्म मुहुर्त भनेको सूर्य उदय हुनुभन्दा 4 घडी अगाडि उठ्छन्। तिमीले गएर 12 बजे राति नै कौवा बनेर कराइदिनु। काग बनेर कराएपछि शास्त्रले के भनेको छ भने बिहान काग कराउने बेलासम्म सुत्नु हुँदैन भनेको छ कि। हाम्रा बाबाआमाले भन्नुहुन्थ्यो नि, हेर हेर कस्तो अल्छी मरो, कौवाले ठुकुन्जेल सुत्छ भन्नुहुन्थ्यो नि। बस कौवा कराउने बेलासम्म सुतेका व्यक्तिले उठेर नुहाई धुवाई जप तप पूजापाठ जे जे गरे पनि त्यो दिनको फेर गयो। पहिला पहिलाका जमाना त बिहान उज्यालो भएपछि कराउँथ्यो कौवा, अहिले काठमाडौँ कौवा त 3 बजे नै कराउँछ है। काठमाडौँको कौवा त त्यस्तो छ क्या, खान पाएन कि 3 बजे गयो। अझ त खोर मैलाका छेउमा भएर त झन् रातभरि सुन्छ। हेर्नुहोस्, तर शास्त्रले चाहिँ के भनेको छ भने कौवा कराउँछ बिहान ब्रह्म मुहुर्तभन्दा पछि। त्यसो भएर हर व्यक्ति बिहान उठ्नुपर्छ ब्रह्म मुहुर्तमा। ब्रह्म मुहुर्त भनेको अजेलभरिको दिनमा बिहान सूर्य उदय 5 बजे हुन्छ भने त्यसको 4 घडी अगाडि तब गौतम ऋषिका कुटीका अगाडिपट्टि गएर चन्द्रमाले रातको 12 बजे कराएछ, कौवा परे। बेचरा गौतम ऋषिले विचार गर्नुभयो आज बर्बाद भएछ, रात धेरै बेर सुतिएछ, कौवा कराएछ भने हतपत हातमा लोटा लिएर गङ्गा स्नान गर्न जानुभयो। यता गौतम ऋषि गङ्गा स्नान गर्न गएपछि त्यही बेलामा गौतमकी पत्नी अहिल्याको धर्म डगाउन पापी इन्द्र पनि गए आश्रमभित्र। अनि अहिल्याले सोधे नि त इन्द्र राजा जाँदा गौतमको रूप लिएर गएका थिए, गौतमका रूप लिएर आएका। तब पतिदेवलाई देखेर गौतमकी पत्नी अहिल्याले भनिन्, प्रभु तपाईँ स्नान गर्न जानुभएको किन आउनुभयो त? तब गौतमले भने, म स्नान गर्न गएको थिएँ तर सामग्री लान बिर्सेछ। इन्द्र राजा रूपी गौतमले घुमाए। त यता गौतम ऋषि नै भनेर तब ती अहिल्याले गौतम होइनन् भन्ठानिनन्। तब गौतम ऋषिका साथमा ती पनि शयन गरिन्। तब यता स्नान गर्न गएका गौतम ऋषिलाई गङ्गा महारानी प्रकट भएर भन्नुभयो, हे गौतम ऋषि, तिमीले अन्याय गर्यौ, तिमीलाई आज छल्न भनेर इन्द्र राजा आएका थिए। तब इन्द्र राजाले तब चन्द्रमालाई कौवा बनाउन लगाएका हुन्, उज्यालो भएको छैन, भर्खर 12 बज्यो, जाइहाल फर्केर विघ्न हुँदैछ भनेर गौतमलाई गङ्गा महारानीले भनिदिएपछि हतपत गौतम ऋषि पनि कुटीमा आउनुहुँदा पापी इन्द्र राजा भित्रबाट बाहिर निस्किँदै थिए। यही बेलामा पापी इन्द्रलाई देखेर गौतम हाँस्दै सुन्नुभयो, हे महाराज इन्द्रे, त धर्मभ्रष्ट रहेछस्, स्वर्गको राजा भइकन त्यति पुण्य पाइकन पनि तेरो विचार अति नीच हुनाले त जुन वस्तु खोज्न आएका थिइस् तेरा अङ्गभरि त्यस्तै होस् भनेर श्राप दिनुभयो। नारायण। अब गौतम ऋषिको श्राप परेपछि इन्द्र राजा हेरि नसक्नुका कुरो भए। नारायण, बाटो हिँड्दा पनि घिन लाग्ने क्या, बाहिर हिँड्न सक्ने भएन, बेइज्जत भयो। इन्द्र राजा त्यहाँबाट घोसे मुन्टो लगाएर रुँदै रुँदै तब गुरुदेव बृहस्पतिका शरणमा गए। यता इन्द्र राजाको सहयोग गर्न आएका थिए नि चन्द्रमा। चन्द्रमालाई पनि के भन्नुभयो गौतमले, हे चन्द्रमा, तिमी इन्द्र जस्ता पापीको पक्ष लाएर आएका हुनाले तिमीले पनि कुष्ठरोगले युक्त हुनु परोस्, क्षयरोग लागोस् भन्ने हुनाले चन्द्रमालाई कुष्ठरोग लागेको कारण अहिले नै चन्द्रमाको अङ्ग छिन्न भिन्न देखिन्छ। हेर्नुहोस् त, चन्द्रमा पूर्ण भएका बेलामा यसो हेर्नुहोस् त, चन्द्रमाका शरीरभित्र विकारै विकार देखिन्छ। नारायण, चन्द्रमालाई श्राप पर्यो, इन्द्र राजालाई पनि श्राप पर्यो। इन्द्र राजा ब्राह्मणीको पतिव्रता धर्म नष्ट गरेको पापले गर्दा कुरूप भएर तब गएर मानस सरोवरमा गएर बसे। यही बेलामा तब बृहस्पतिले गएर इन्द्रलाई भन्नुभयो, राजा हे प्रिय महाराज इन्द्र, यदि पापबाट मुक्ति हुने हो भने तपाईँ गएर सती तीर्थमा गएर तपस्या गर्नुहोस् भनेर इन्द्र राजालाई गुरु बृहस्पतिले आज्ञा दिएपछि राजा इन्द्र आएर त्यही सती तीर्थमा तपस्या गर्नुभयो। सती तीर्थ भनेको इन्द्र राजाकी महारानीको अति प्रिय तीर्थ। राजा इन्द्रले आएर त्यहाँ तपस्या गरेको पुण्यका प्रतापले भगवान शङ्कर भोले बाबा दर्शन दिन आउनुभयो। भगवान भोले बाबाका कृपाले इन्द्र राजा तब नारी जातिको धर्म डगाएको पापबाट मुक्ति भए। मतलब यो कथाबाट के ज्ञान पाइयो? जो मानव जन्म लिएर जसले अर्काको पातिव्रत धर्मलाई नष्ट गर्छ भने त्यसले 12,000 वर्षसम्म तपस्या नगरिकन त्यो दोषबाट मुक्ति पाउँदैन। इन्द्र राजाका पाला त 12,000 धेरै लामो थिएन नि, होइन? तर हामीले त 12,000 वर्षको हिसाब गर्ने भए यस्ता जन्म 12,000 पटक जन्मेपछि बल्ल तृप्ति होला जस्ता। त्यसो भएर कसैले पनि अर्काको धर्मलाई नष्ट गर्नु हुँदैन। हर जातिको धर्म हुन्छ, त्यसमा पनि नारी जातिको पातिव्रत्य धर्म जति ठुलो संसारमा केही पनि छैन। जसले धर्मलाई, अर्काको धर्मलाई खिल्ली उडाउँछ, अर्काको मर्यादाको निन्दा गर्छ, अर्काको अपहेलना गर्छ भने त्यस्ता पापीलाई ठुलो अपराध लाग्छ र त्यो अपराधबाट मुक्ति हुनका लागि संसारमा एउटै मात्र तीर्थ हो, सती तीर्थ।